नमस्ते सबैजनालाई। अहिले काठमाडौँ महानगरपालिकाले एकदम नै राम्रो काम गरेको छ। अहिले प्रत्येक दिन जसो प्रदूषण चेक भइराखेका छन् विभिन्न सवारी साधनहरूमा। काठमाडौँका वातावरण व्यवस्थापन शाखाको निगरानीमा प्रत्येक दिन जस्तो चाहिँ काठमाडौँमा अहिले प्रदूषण चेक गरिराखेका छन्। विभिन्न सवारी साधनहरूमा चाहिँ प्रायः जसो धेरै पुरानो गाडीहरू भएको कारणले गर्दाखेरि प्रदूषणको मात्रा देखिएको गाडीहरू, सवारी साधनहरू धेरै देखिएका छन्। एकदम नै खुसीको खबर हामी नेपाली जनताहरू र काठमाडौँवासीको लागि त झन् एकदम नै खुसीको कुरा भयो। हाम्रो बालेन सरज्यूको नेतृत्वमा एकदम नै राम्रो काम भइराखेका छन् अहिलेको समयमा। त्यसैले गर्दाखेरि एउटा हामीले के कुरा बुझ्न सक्यौँ भन्दाखेरि एउटा सच्चा नेतृत्व, सच्चा व्यक्ति आयो भने जसो परिवर्तन हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले प्रश्न देखिन सकिन्छौँ। अहिले चाहिँ प्रत्येक दिन जसो 80-90वटा गाडीहरू, सवारी साधनहरू चेक गर्दाखेरि चाहिँ त्यसमा चाहिँ 50भन्दा आधीभन्दा पनि बढी चाहिँ सवारी साधनहरू चाहिँ एउटा प्रदूषण एउटा फेल भएको देखिन्छ, प्रदूषण गरेको देखिन्छ। साथसाथै हरियो स्टिकर लगाएको गाडीहरूमा पनि प्राय आधी उधी नै फेल भएको देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले र चेक जाँच गरिँदै केही समयको लागि मर्मत सम्भार गर्नको लागि चाहिँ एकदम नै एउटा समय दिएको छ। यो एकदम राम्रो मान्नुपर्छ। सधैँभरि यसरी नै अगाडि बढ्दै गयो भने पक्कै पनि हाम्रो देश नेपाल एकदम नै राम्रो माथि जानेछ भन्ने
हाम्रो भेहिकुलर इमिसन नै हो, त्यही भएर हामीले चाहिँ भेहिकललाई नै कन्ट्रोल गर्न खोज्यौँ। सवारी साधनको चाप पनि धेरै छ काठमाडौँमा, त्यो भएर हामीले सवारी साधनमा चाहिँ फोकस गरिराखेका हौँ। जस्तो जति हाम्रो अहिलेको महिना भनेको चाहिँ हाम्रो विन्टर सिजन हो होइन। विन्टर सिजनमा चाहिँ धेरै जसो चाहिँ पल्युसन चाहिँ यो जमिनको सतहमै बस्ने हुनाले चाहिँ यो बेलामा चाहिँ धेरै प्रदूषणहरू बढ्छ होइन। त्यही भएर चाहिँ हामीले अहिले यो सिजनमा चाहिँ
एकदम नै मन परेको छ है। अनि तपाईहरुले पनि मन पराउनुहुन्छ भन्ने मलाई लागेको छ, मन पराएको पनि छ तपाईहरुले। त्यसैले गर्दाखेरि हामीलाई चाहिएको छ एउटा सच्चा लिडर। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले हामीले हृदयदेखि नै, मुटुदेखि नै हामीले धन्यवाद दिनु चाहिँ पर्छ। किनभने जनताको अथवा नेपाली जनताको एउटा स्वास्थ्यसँग रिलेटिभ भएको चिजहरूलाई चाहिँ आज यो अवस्थामा पुग्दाखेरि यसरी चाहिँ एउटा सही ठाउँमा यस्तो भइरहेको छ भनेर चाहिँ चेक गर्दाखेरि चाहिँ हामी नेपाली जनताको लागि पनि एकदम नै राम्रो कुरा हो, सबैको लागि राम्रो कुरा हो, एउटा स्वास्थ्यको लागि पनि एकदम नै राम्रो कुरा हो। त्यसैले गर्दा
प्रदूषण कन्ट्रोल गरौँ भन्ने हिसाबले चाहिँ अब यो चेक जाँच गरेको हो। अहिलेको अवस्थामा चाहिँ के छ भन्दा एक हप्ता चाहिँ उहाँहरूलाई टाइम दिएर मेन्टेनेन्स गर्नुहोस्, बनाउनुहोस् र तपाईँको अवस्था ठिक गरेर चाहिँ चलाउनुहोस् भन्ने हिसाबले त्यसरी गर्नुभएको छ नगरपालिकाबाट। कबुलियतनामा जस्तो एउटा एक हप्ताको अल्टिमेटम दिएर कबुलियतनामा जस्तो लेखेर चाहिँ सही छाप गराएर एक हप्तापछि बनाएर मात्रै चलाउने भन्ने हिसाबले पठाएको
रहेछ भन्ने कुरा चाहिँ। धन्यवाद सबैजनालाई। तपाईहरुको दिन शुभ रहोस्। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। केही प्रतिक्रिया छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। आजको दिन शुभ रहोस्।